मिनासान कोनिचिवा, नमस्कार, मेरो नाम बुद्ध लामा, स्वागत छ तपाईँहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा। सो आज मैले चाहिँ तपाईँहरूलाई हैन यो जेएफटी एक्जाममा आउन सक्ने रिडिङ सेक्सनको लागि भनेर चाहिँ मोस्ट इम्पोर्टेन्ट हैन कुपनहरूलाई चाहिँ तपाईँहरूको सामु चाहिँ लिएर आएको छु। आज मैले तपाईँहरूलाई जेएफटी एक्जाममा आउन सक्ने मेन गरेर चाहिँ रिडिङ सेक्सनमा हैन रिडिङ सेक्सनको लागि भनेर चाहिँ तपाईँहरूलाई मैले आज कुपन र त्यसको प्यासेजहरू पनि लिएर आएको छु। र मैले यो भिडियोमा तपाईँहरूलाई भनेर 10वटा कुपनहरूलाई चाहिँ मेन है त मेन 10वटा कुपनहरूलाई चाहिँ तपाईँहरूको सामु लिएर आएको छु। किनभने मलाई पनि एक्जाममा यस्तै टाइपको हैन यस्तै टाइपको चाहिँ कुपनहरू सोधिएको थियो दुईवटा जति। र तपाईँहरूले पनि यो कुपनहरू चाहिँ राम्रोसँग प्र्याक्टिस गर्नुभयो भने तपाईँहरूले पनि यो जेएफटी एक्जाममा यो रिडिङ सेक्सनमा आएको कुपनहरू गर्न त्यति गाह्रो हुँदैन हैन। र मैले यो भिडियोमा चाहिँ तपाईँहरूलाई के गर्छु भनेदेखि हैन मैले यो भिडियोमा चाहिँ तपाईँहरूलाई 10वटा कुपनहरू दिनेछु र त्यो भनेको चाहिँ जस्ट क्वेसन मात्र है, त्यसको एन्सर दिएको हुँदैन, त्यो क्वेसनहरूको सल्भ चाहिँ मैले गरेको छैन। बस तपाईँहरूलाई म यो भिडियोमा चाहिँ क्वेसन मात्र दिन्छु र योभन्दा पछिको भिडियोमा चाहिँ मैले यसको बारेमा हैन त्यो 10वटा कुपनहरूको बारेमा एन्सर पनि दिएर त्यसको नेपालीबाट व्याख्या पनि गरेर तपाईँहरूलाई चाहिँ अर्को भिडियो बनाउनेछु। र त्यसमा यो भनौँ न हैन अब चाहिँ यो कुपनहरूमा चाहिँ अब खान्जी खान्जी हुन्छ हैन, यो खान्जीहरूलाई चाहिँ कसरी गर्ने हैन, अब त्यस्तो त हुन्छ नि त, कन्फ्युजन जस्तो हुन्छ नि त हैन। अब मलाई त केही नआएको जस्तो हैन, जति पढे पनि केही नआएको जस्तो हुन्छ के यो कुपनहरू हेर्दाखेरि चाहिँ है। अब तपाईँहरूले चाहिँ कस्तो गर्नु भनेदेखि हैन यो कुपनहरूमा भएको यो खान्जीहरूलाई देखेर तपाईँहरू यदि डराउनु हुन्छ भने डराउनु भएन है, डराउनु हुन्न के, किनकि हैन यदि तपाईँहरूलाई चाहिँ यो कुपनमा भएको त्यो खान्जीहरू आउँदैन भने केही छैन, त्यसको लागि पनि छुट्टै हामीले ट्रिक लगाउन सकिन्छ है, त्यसको लागि पनि हामीले छुट्टै ट्रिक लगाउन सकिन्छ र सजिलो तरिकाले नै त्यसको भनौँ न त्यो कुपनहरूको चाहिँ क्वेसनको एन्सर सल्भ गर्न सकिन्छ हामीले। यदि तपाईँहरूले चाहिँ यो 10वटा कुपनहरू चाहिँ सल्भ गर्न सक्नुभयो भने तपाईँहरूले जेएफटी एक्जाममा आउन सक्ने हैन त्यो कुपनहरू अथवा त्यो रिडिङहरूलाई पनि तपाईँहरूले सजिलो तरिकाले नै सल्भ गर्न सकिन्छ है। त्यही भएर चाहिँ यो कुपनहरू चाहिँ तपाईँहरूले सल्भ गर्ने कोसिस गर्नुहोला। र यदि तपाईँहरूले चाहिँ यो कुपनहरू चाहिँ सल्भ गर्न सक्नु भएन अथवा यो त्यो कुपनको बारेमा चाहिँ के थाहा भएन भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। यदि तपाईँहरूले चाहिँ त्यो कुपनको क्वेसनहरू चाहिँ सल्भ गर्न सक्नुभयो भने पनि कमेन्ट गर्नुहोला र सकिन भने पनि कमेन्ट गर्नुहोला। र यदि तपाईँहरूले चाहिँ सक्नु भएन भने म तपाईँहरूलाई चाहिँ योभन्दा पछिको भिडियोमा चाहिँ त्यो कुपनहरूको नेपालीबाट व्याख्या र त्यसको एन्सर पनि दिने नै छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला र यस्तै यस्तै हैन जेएफटी एक्जाममा आउन सक्ने क्वेसनहरूको भिडियो चाहिन्छ भने तपाईँहरूलाई चाहिँ यो च्यानल चाहिँ एकदमै हेल्पफुल हुनेछ हैन, एकदमै सपोर्ट हुनेछ। यदि तपाईँहरूलाई चाहिँ यो भिडियोबाट केही सपोर्ट मिलेको छ भने कृपया भिडियोलाई एक लाइक गरिदिनु होला र यदि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। एक नम्बरको कुपनमा रहेको छन् यस्तो खाले कुपन हैन। अब तपाईँहरूले चाहिँ यस्तो खाले कुपन आएको अवस्थामा चाहिँ के गर्ने भनेर चाहिँ अब तपाईँहरू चिन्तित हुनुहुन्छ होला हैन, अलमल हुन्छ होला, अलमलमा पर्नुहुन्छ होला भनौँ न हैन। तर केही छैन हैन, तपाईँहरूले यसमा के गर्नुपर्छ भनेदेखि यो एक नम्बरको क्वेसन राम्रोसँग पढ्नु पर्यो र त्यो क्वेसनमा के भनेको छ हैन त्यो एन्सर चाहिँ यो माथिको यो कुपनमा खोज्नुपर्ने हुन्छ कि हामीले है। अब दुई नम्बरको पनि सेम त्यस्तै हो, त्यो क्वेसन पढ्नु पर्यो र माथि दिएको यो कुपनमा दिएको हुन्छ नि त हो यो अक्षरहरू, यो अक्षरहरूबाटै हामीले यसको एन्सरहरू खोज्नुपर्ने हुन्छन्। र तपाईँहरूलाई म यो भिडियोमा चाहिँ एउटा ट्रिक मात्र भन्छु है त, तपाईँहरूले कसरी यसको एन्सर खोज्न सक्नुहुन्छ भनेदेखि हैन तपाईँहरूलाई चाहिँ लु यदि हैन यो क्वेसनमा भनेको खान्जीहरू चाहिँ तपाईँहरूले चाहिँ यो क्वेसनमा देखाएको खान्जीहरू चाहिँ तपाईँहरूले चिन्नुहुन्न हैन, ल ठिक छ केही छैन हैन। अब के गर्नु भनेदेखि हैन यो क्वेसनमा जस्तो खान्जी छ नि अब त्यस्तै खान्जी चाहिँ हामीले यो माथि पनि खोज्नु पऱ्यो क्या। जस्तै कि यही खान्जी हेरौँ न हैन, यो खान्जी हामीले माथि खोज्नु पर्दाखेरि यता छ नि हैन, हो यस्तै हिसाबले चाहिँ हामीले यसको एन्सर पनि खोज्न सकिन्छ यसरी नै है। अब तपाईँहरूले चाहिँ आफैले कोसिस गर्नुहोस् हैन, कोसिस गर्नुहोस्, ट्राई गर्नुहोस्। यदि तपाईँहरूले यसको एन्सर हैन खोज्न सक्नु भएन अथवा यसको यो क्वेसनको एन्सर चाहिँ तपाईँहरूले चाहिँ खोज्न सक्नु भएन अथवा।
यो कुपन तपाईँहरूले सल्भ गर्न सक्नु भएन भने कमेन्ट गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई चाहिँ अर्को भिडियो बनाएर, यसकै अर्को भिडियो बनाएर चाहिँ तपाईँहरूलाई नेपालीबाट व्याख्या पनि गरेर र यसको एन्सर पनि सबै देखाएर तपाईँहरूलाई भिडियो बनाउने छु है। एक नम्बरमा भनेको यही हो है। तपाईँहरूले यो क्वेसनहरू पढ्नु पर्यो र माथि एन्सर खोज्नु पर्यो। अनि दुई नम्बरको कुपनमा रहेको छ यो। अब यो चाहिँ कस्तो हुन्छ भनेदेखि प्रायः होइन रेस्टुरेन्टतिर हुन्छ नि, रेस्टुरेन्टतिर प्रायः हुने, मतलब कि रेस्टुरेन्टमा हुने भन्नाले त्यो मेनु हुन्छ नि त खानाको हो त्यो मेनु हो कि यो चाहिँ होइन। अब मेनली तपाईँहरूले यसमा हेर्नुपर्ने भने चाहिँ के हो भनेदेखि होइन, यसको नामहरू हेर्नु पऱ्यो क्या, यो रेसिपीको नाम हेर्नु पऱ्यो र यसको प्राइस हेर्नु पऱ्यो है सबैको। अनि यसमा चाहिँ के गर्नुपर्छ भनेदेखि सबैभन्दा ध्यान दिनुपर्ने कुरा चाहिँ उयो यो बक्समा छ नि, यो बक्समा चाहिँ कस्तो दिन्छ भनेदेखि होइन, लु यो सामानहरूको नाम त ठिकै छ होइन, यो प्राइस पनि ठिकै छ, तर पनि यसमा चाहिँ कस्तो दिएको हुन्छ भनेदेखि यसमा चाहिँ अब होइन यो बार जाँदाखेरि अथवा आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार होइन, त्यो दिनमा अथवा त्यो दिनमध्येबाट चाहिँ होइन, अथवा आइतबार र शनिबार अथवा त्यो के अरे सोमबारदेखि शुक्रबारसम्मको दिनसम्म हो, त्यतिसम्ममा चाहिँ अब उसले डिस्काउन्ट पाउने अथवा फ्री पाउने त्यस्तो हुनसक्छ कि होइन। अब अथवा केही खानेकुरा अथवा खाए बापत चाहिँ उसले चाहिँ केही फ्री पाएको अवस्था त्यस्तो हुनसक्छ होइन। अनि त्यस्तो भएको अवस्थामा चाहिँ तपाईँहरूले चाहिँ होइन यसमा चाहिँ राम्रोसँग हेर्न सक्नुहुनेछ। त्यस्तो भएको अवस्थाहरूलाई चाहिँ यहाँ देखाएको हुन्छ त्यो यो कोठामा चाहिँ होइन। अनि तपाईँहरूले चाहिँ होइन त्यस्तोहरू चाहिँ तपाईँहरूले यो कोठामा देख्न सक्नुहुन्छ। त्यही भएर तपाईँहरूले चाहिँ बढी फोकस भनेको चाहिँ यो कोठामा पनि गर्नुपर्छ है त। यो कोठामा तपाईँहरूले मेनली फोकस गर्नुपर्ने भनेको चाहिँ यो कोठामा हुन्छ है, यस्तो खाले कुपन आएको अवस्थामा चाहिँ। अब यो कुपन पनि सेम त्यस्तै हो है। यो एक नम्बरको क्वेसनहरू पढ्नु पर्यो, एक नम्बर, दुई नम्बर, यसमा चाहिँ झन् तिनवटा क्वेसन छ होइन। यो तिनैवटाको क्वेसनहरू चाहिँ राम्रोसँग पढ्नु पर्यो र यसको एन्सर चाहिँ कुन चाहिँ हुन्छ त्यो माथिको यो मेनुमा हेरेर चाहिँ तपाईँहरूले चाहिँ यसको एन्सर पनि खोज्नु पर्यो है। अब अर्को कुपनमा हेरौँ 3 नम्बरमा। अनि यो कुपन भन्ने चाहिँ कस्तो हो भनेदेखि होइन, यो चाहिँ कुन अवस्थामा हुन्छ भने जस्तै कि तपाईँहरूले चाहिँ कुनै भनौँ न मार्केटतिर केही कुरा केही सामान किन्न जाँदाखेरि चाहिँ अब त्यसको माथि चाहिँ यस्तो स्टिकरहरू टाँसेको हुन्छ नि, हो त्यो स्टिकरमा चाहिँ अब यति पर्सेन्ट छुट होइन अथवा यति पर्सेन्ट डिस्काउन्ट भनेर चाहिँ लेखिएको हुन्छ नि, जस्तै 10% 30% त्यसरी लेखिएको हुन्छ नि, हो त्यस्तै टाइपको होइन। यो चाहिँ एउटा कार्ड हो होइन, भनौँ न त्यो स्टिकर हो। अब यसमा चाहिँ तपाईँहरूले के गर्नु पर्यो भनेदेखि होइन, सबैभन्दा हामीले यस्तो होइन यस्तो खाले स्टिकर आएको अवस्थामा चाहिँ हामीले सबैभन्दा बढी फोकस गर्नुपर्ने भनेको चाहिँ यो है, यो रातो सर्कलमा भित्र हुन्छ होइन, यो यसमा बढी फोकस गर्नुपर्ने हुन्छ होइन। सबैभन्दा पहिला यो हेर्नु पर्यो, अनि यसको यो प्राइस हेर्नु पर्यो है। अनि यो प्राइसभन्दा मुनिपट्टि के छ होइन, प्राइसभन्दा मुनिपट्टि यो एक्सपायरिङ डेट र यो उत्पादन गरेको मिति भनौँ न, त्यो दुवै लेखिएको हुन्छ यसमा है। अनि यसमा के छ, यो प्राइसभन्दा यता पनि होइन यो कर सहित जोडेको छ कि कर बिना छ कि कर बाहेक छ कि होइन, त्यो सबै चाहिँ यसमा लेखिएको हुन्छ यो यसमा है। तपाईँहरूले मेनली यसमा हेर्नुपर्ने भनेको एउटा यो हेर्नु पर्यो, अर्को यो हेर्नु पर्यो, अर्को यो प्राइस हेर्नु पर्यो र अर्को भनेको चाहिँ यो एक्सपायरिङ डेट र उत्पादन मिति भनौँ न होइन, त्यो हेर्नु पर्यो। र तपाईँहरूले यसमा नि कतिवटा तपाईँहरूलाई चाहिँ तिनवटा क्वेसन दिएको हुन्छ होइन, दिएको छ भनौँ न यसमा चाहिँ। र तपाईँहरूले यसमा नि के त्यही गर्नुपर्ने त्यही हो होइन, क्वेसनलाई चाहिँ राम्रोसँग पढ्नु पर्यो र क्वेसन राम्रोसँग पढिसकेपछि चाहिँ एन्सर हेर्नु पर्यो माथि है। यसमा नि त्यसरी गर्न सकिन्छ। अनि 4 नम्बरको कुपनमा भनेको चाहिँ यो चाहिँ कस्तो हो भनेदेखि होइन, जस्तै कि जापानमा हुन्छ नि त होइन, जापानमा हुने यो ट्रेडिसनलसँग सम्बन्धित कुपन हो यो चाहिँ होइन। यो चाहिँ कस्तो हो भनेदेखि अब यो ट्रेडिसनल अथवा यो जात्रामा चाहिँ होइन हामी चाहिँ अब सामेल हुन पाउने न अथवा सामेल हुन नपाउने अथवा यति वर्षभन्दा माथि भएको मान्छेहरू मात्रै यसमा सहभागी हुन पाउने हैन, अथवा यो ट्रेडिसनल अथवा यो कल्चरमा चाहिँ यस्तो यस्तो खाले ड्रेसहरू लाउनु पर्ने भन्ने कुरा चाहिँ यसमा यो कुपनमा लेखिएको हुन्छ है। अनि यो ट्रेडिसनल अथवा यो जात्रामा जानको लागि चाहिँ हैन तपाईहरुले चाहिँ यो लुगाहरू चाहिँ कहाँबाट ल्याउन सकिन्छ भन्ने कुरोहरू पनि सबै यसैमा लेखिएको हुन्छन् है। अब तपाईहरुले चाहिँ सबैभन्दा पहिला त्यो हेर्नु पर्यो र यो मुनिपट्टि यसमा नै तिनैवटा क्वेसनहरू छ हैन। यो क्वेसनहरूलाई पनि राम्रोसँग पढ्नु पर्यो र राम्रोसँग पढेर चाहिँ माथि जे भनेको छ हैन अथवा क्वेसनले जे मागेको छ तपाईहरुले त्यही मात्र खोज्नुपर्ने हुन्छ र त्यही खोजेर तपाईहरुले एन्सर गर्नु दिनुपर्ने हुन्छ है। यो यस्तो खाले कुपन आएको अवस्थामा चाहिँ है। अनि यस्तो खाले कुपन आएको अवस्थामा चाहिँ के गर्नुपर्छ भनेदेखि 5 नम्बरको कुपनमा रहेको छन्। अनि यो कुपन चाहिँ कस्तो खाले अवस्थामा युज हुन्छ भनेदेखि यो पनि रेस्टुरेन्टतिरै युज हुन्छ हैन। जस्तै कि हामी चाहिँ कुनै रेस्टुरेन्टमा गयो हैन, त्यो रेस्टुरेन्टमा गएर चाहिँ हामीले चाहिँ अब केही कुरा अथवा केही खानेकुराहरू चाहिँ अर्डर गर्यो हैन, अथवा त्यो अर्डर गर्यो, त्यो अर्डर गरेको डिटेल्स चाहिँ यसमा हुन्छ हैन। जस्तै कि हामीले चाहिँ त्यो अर्डर कहिले गरेको थियो, कति बजे गरेको थियो, कुन डेटमा गरेको थियो हैन, अथवा कुन कुन डिसहरू चाहिँ हामीले अर्डर गरेको थियो, त्यसको प्राइसहरू कति थियो, त्यो सबै चाहिँ यसमा दिएको हुन्छ हैन, देखाएको हुन्छ। र क्वेसन पनि त्यस्तै टाइपको हैन, त्यस्तै टाइपको गरेर चाहिँ क्वेसन पनि सोधिएको हुन्छन् र हामीले चाहिँ त्यो सबै हेर्नुपर्ने हुन्छन्, राम्रोसँग हेर्नुपर्ने हुन्छन् है। अब यसमा चाहिँ कस्तो हुन्छ भनेदेखि हैन, यसमा चाहिँ यो सामानहरूको नामहरू पनि देखाएको हुन्छ र यसको प्राइसहरू पनि देखाएको हुन्छ र यसले अर्डर गरेको डेट पनि यसमा देखाएको हुन्छ है। यसमा छ नि यो 24 2024 4/10 हैन। अनि टाइम पनि देखाएको छ गोजेनको 4 बजे भनेर हैन। हो, अब तपाईहरुले मेनली यसमा हेर्नुपर्ने भनेको चाहिँ यही हो है, डेट हेर्नु पर्यो, यसको यो रेसिपीहरूको अब नाम हेर्नु पर्यो र यसको प्राइस हेर्नु पर्यो। यति हेरेपछि तपाईहरुले क्वेसन हेर्नु पर्यो र क्वेसनमा जे सोधेको छ तपाईहरुले त्यही खोज्नु पर्यो माथि है। यसमा नि कतिवटा चारवटा क्वेसनहरू छ, यो चारवटा क्वेसनहरूको एन्सर पनि माथि नै छ। यो सजिलो छ है, यो तपाईहरुले गर्न सक्नु भएन भने तपाईहरुले चाहिँ यो कुपनहरू चाहिँ हैन सल्भ गर्न सक्नु भएन भने पनि कमेन्ट गर्न सक्नुहुन्छ है त। यदि तपाईहरुले सक्नु भएन भने मैले यसको नेपालीबाट डेफिनेसन सहित गरेर चाहिँ यसको एन्सरहरू पनि गरेर देखाउँछु, बस तपाईहरुले चाहिँ कमेन्ट गर्नु पर्यो है। अनि ल यस्तो यो चाहिँ हो प्यासेज है। यो चाहिँ प्यासेज रिडिङ सेक्सनमै प्यासेजको रूपमा आएको हुन्छ हैन। यस्तो चाहिँ अब यस्तो खाले चाहिँ कस्तो कतिवटा आउँछ भनेदेखि एक्जाममा लगभग दुईवटा जति हुन्छन् है, दुईवटा जति हुन्छन् र क्वेसन पनि यसको तिनवटा जति हुन्छन्, तिनवटा अथवा दुईवटा जति हुन्छन् है। यसमा नै सेम अरू कुपनहरू जस्तै हो हैन। यो माथिको प्यासेजहरू पढ्नु पर्यो र तलको क्वेसनको एन्सरहरू दिनु पर्यो है। तर म चाहिँ तपाईहरुलाई यस्तो अवस्थामा के गर्न सजेसन दिन्छु भनेदेखि हैन, तपाईहरुले चाहिँ यसको यो प्यासेजहरू पढ्नुभन्दा अगाडि चाहिँ पहिला यो क्वेसन पढ्नु है। क्वेसन पढिसकेपछि चाहिँ यो क्वेसनले जे मागेको छ नि त्यो मात्र खोज्नु के माथि। यो सबै प्यासेजहरू चाहिँ पढिराख्नु पर्छ भन्ने कुरा चाहिँ अब पढिराख्छु हैन, पढि नै हैन, पढ्नु नै पर्छ भन्ने चाहिँ जरुरत छैन क्या हैन। यो माथिको प्यासेजहरू चाहिँ हैन सबै पढ्नु नै पर्छ भन्ने छैन। तपाईहरुले बस यो क्वेसनमा जे मागेको छ हैन त्यही मात्र खोज्नु भन्ने हो यसमा है। तपाईहरुले यसरी नै यसको पनि सल्भ गर्न सक्नुहुनेछ। र अर्को भनेको यो 7 नम्बरमा पनि अब यो चाहिँ कस्तो हो भनेदेखि हैन, यो पनि एउटा रेस्टुरेन्टतिर अथवा रेस्टुरेन्टसँग नै रिलेटेड भएको एउटा क्वेसन हो हैन, कुपन हो। अब यसमा चाहिँ कस्तो हुन्छ भनेदेखि हैन, जस्तै कि कुनै रेस्टुरेन्टतिर यस्तो अफर निकालेको हुन्छ नि त, जस्तै कि हैन एक घन्टाभित्रमा चाहिँ हैन जति खाना खाए पनि त्यसको प्राइस चाहिँ 2000 हैन, एक घन्टाभित्रमा जति पनि खान पाउने तर प्राइस चाहिँ बस 2000 भनेर चाहिँ अब त्यस्तो अफरहरू खोल्न सकिन्छ नि हो। त्यस्तो अफरहरू खोलेको अवस्थामा चाहिँ प्रयोग गरिने कुपन भनेको चाहिँ यो हो कि है। यसमा छ, यसमा चाहिँ के भनेको छ भनेदेखि हैन, 90 मिनट सम्म चाहिँ हैन केही कुरा खायो भने चाहिँ जम्मा 90 मिनटसम्म हैन खाना खायो, जे पनि खायो हैन, तर उसको प्राइस चाहिँ जम्मा कति 2000 मात्र भनेको छ कि यसले चाहिँ हैन। तर यसले चाहिँ के को हैन यो पेय पदार्थहरूको चाहिँ पैसा लाग्छ भनेको छ कि यसमा हैन, कफीको, बियरको, वाइनको चाहिँ पैसा लाग्छ भनेको छन्। तर अर्को यो के भन्छ हैन, के हो यो हैन, के हो पासुताको हैन, सान्डविचको हैन, यस्तै यस्तै डिसहरूको चाहिँ पैसा लाग्दैन अथवा 90 मिनटसम्म खाए पनि 2000 मात्रै हो भनेको छ कि है। हो, अब यसमा चाहिँ यस्तो अवस्थामा पनि अब तपाईँहरूले गर्नुपर्ने तरिका त अब सेम त्यस्तै हो हैन। पहिला क्वेसन राम्रोसँग क्वेसन पढ्नु पर्यो र क्वेसन पढिसकेपछि चाहिँ तपाईँहरूले माथि गएर यो माथिको हैन, यसमा नि अब सेम त्यस्तै हो, अरू कुपनहरूको जस्तै हो हैन। पहिला यसको यो क्वेसन पढ्नु पर्यो र त्यसपछि यसको एन्सर हेर्नु पर्यो। र 8 नम्बरमा भनेको चाहिँ कस्तो छ भनेदेखि हैन, अब यसमा चाहिँ कस्तो देखाएको हुन्छ भनेदेखि यस्तो अवस्थामा देखाएको अवस्थामा चाहिँ तपाईँहरूले के गर्नु भनेदेखि हैन, पहिला यसको डेट हेर्नु है, यसको टाइम हेर्नु, पहिला टाइम हेर्नु, डेट हेर्नु है, टाइम हेर्नु, डेट हेर्नु। र यस्तो खाले कुपन आएको अवस्थामा चाहिँ तपाईँहरूले सबैभन्दा सजिलो तरिका भनेको चाहिँ के गर्नुपर्छ भनेदेखि यो क्वेसनमा जे खान्जी छ नि, जुन खान्जी छ नि, त्यही खान्जी चाहिँ तपाईँहरूले माथि खोज्नु पर्यो है, त्यही खान्जी चाहिँ माथि खोज्नु पर्यो। र यो मुनिपट्टि यो 4 नम्बरमा छ नि, यो 4 बजे, 2 बजे, 9 बजे भनेको छ नि, हो यसलाई पनि तपाईँहरूले विशेष नोट गरेर चाहिँ माथिपट्टि हेर्नु पर्यो कि टाइमहरू पनि हो। यता नि छ नि 9 बजे हैन, सेम हो। यसरी नै तपाईँहरूले चाहिँ यो तल हैन, तलपट्टि क्वेसनमा जस्तो खाले खान्जीहरू छ नि त्यस्तै खान्जी तपाईँहरूले चाहिँ यो माथिको कुपनमा चाहिँ खोजेर हुन्छ कि के गरेर हुन्छ हैन, त्यो सबै हेर्नु पर्यो र तपाईँहरूले चाहिँ क्वेसन के अरे एन्सर निकाल्नु पर्यो है। यो नि त्यो सेम त्यस्तै हो, क्वेसनहरू पढ्नु पर्यो र यसको एन्सर पनि माथि खोज्नु पर्यो। अनि यो 9 नम्बरको भनेको चाहिँ अब मैले अघि भनेको थिएँ नि त, सो यो हो, यो पनि सेम त्यस्तै हो हैन। यो रेसिपीहरूको नाम हेर्नु पर्यो, प्राइस हेर्नु पर्यो र यो विशेष यो कोठामा ध्यान दिनु पर्यो अनि क्वेसनहरू राम्रोसँग पढेर चाहिँ एन्सर दिनु पर्यो है। र अन्तिममा भनेको 10 नम्बरमा भनेको चाहिँ कस्तो छ भनेदेखि हैन, यो चाहिँ कस्तो खाले हो भनेदेखि जस्तै कि हामी चाहिँ कुनै ठाउँमा घुम्न गयो हैन, घुम्न गएर चाहिँ कुनै पनि ठाउँमा हैन घुम्न गयो र त्यो ठाउँमा चाहिँ कुनै एउटा रिसोर्ट अथवा कुनै होटेलमा हामी बस्यो हैन, होटेलमा चाहिँ हामी बस्यो, बसेर चाहिँ हैन होटेलमा चाहिँ हामी बस्यो र बसेर चाहिँ हामीले चाहिँ हैन अब हामी चाहिँ एक दिनको चाहिँ हैन हामी एक दिन बसेको चाहिँ जस्तै कि 1000 रुपियाँ हो भनेदेखि 3 दिन बसेको चाहिँ कति रुपियाँ हुन्छ अथवा 3 दिन बसेको चाहिँ कति रुपियाँ हुन्छ र त्यसमा चाहिँ उनीहरूले के के को डिस्काउन्ट गरेको छ हैन, कस्तो खाले चाहिँ उनीहरूले चाहिँ अफर ल्याएको छ, डिस्काउन्ट गरेको छ कि केही सेवा सुविधाहरू ल्याएको छ कि भन्ने कुरा चाहिँ यो कुपनबाट हामीले हेर्न सकिन्छ र बुझ्न सकिन्छ है। अब यसमा नै सेम त्यस्तै हो, तपाईँहरूले हैन राम्रोसँग यो क्वेसनलाई चाहिँ पहिला राम्रोसँग पढ्नु पर्यो र यो क्वेसनहरू सबै राम्रोसँग पढिसकेपछि चाहिँ तपाईँहरूले माथि हेर्न सक्नुहुन्छ, खोज्न सक्नुहुन्छ है त। र म तपाईँहरूले चाहिँ यसको एन्सर पनि भन्न चाहन्छु। यसको एन्सर चाहिँ म यसको एक्सप्लेन चाहिँ गर्दिनँ, बस यसको एन्सर मात्र भन्छु है त। यसको एन्सर चाहिँ हो 6000 है। कसरी त्यो तपाईँहरूले निकाल्नु होला र कमेन्ट गर्नु होला 6000 कसरी भयो है। आजको लागि यति नै।